Guys good morning. बिहान बिहानै अब भर्खर ओछ्यानबाट उठियो, उठ्ने बित्तिकै हेर्नु न अब गाइज, हातमा दुईटा मोबाइल बोकेर कामतिर लाग्यो। काम भनेको चाहिँ यही मोबाइलकै काम है, हल्का। सबैजनालाई स्वागत छ हाम्रो मिनी भ्लग रोनिस छेत्री, छेत्री रोनिस युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला है। हिजोको भिडियो चाहिँ अलिकति डिस्टर्ब भयो यताउता होइन, एडिटिङमा अलिकति प्रोसेस लामो भएर त्यो भिडियो चाहिँ सायद पछाडि नै आएछ होला, अलिकति लेट भिडियो आएछ होला, केही छैन। ल आजको चाहिँ दिनको सुरुवात, अब दिनको सुरुवात फेरि म यसरी गर्छु के, everything is spirulina guys. Spirulina is the most popular special super food in the world भन्छु म चाहिँ यसलाई होइन। यो सुपर फुड हो है स्पाइरुलिना, गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। प्लस मसँग छ अहिले यो रेड मसरुम रेसी ग्यानोडर्मा, जुन चाहिँ एकदमै powerful product in the world भन्छु यसलाई पनि म है। यो चाहिँ दुनियाँको सबैभन्दा पावरफुल फुड सप्लिमेन्टमा पनि नाम आउँछ यसको चाहिँ, ग्यानोडर्मा। सर्च गरेर हेर्नु होला गुगलमा के हो यसको पावर भनेर पनि हेर्नु होला। बिहान बिहान यसरी spirulina, mushroom powder, reishi mushroom, ganoderma plus mummy त तान्नु त एकचोटि,
के हो?
उयो तान्नु न बोतल। प्लस अर्को यो चाहिँ जुसमा छ, यो चाहिँ मोरन्जी जुस हो। बिहानको सुरुवात है मैले, हजुरले देख्नुभयो स्पाइरुलिना, रेसी मसरुम र यो मोरन्जी जुस, यति तिन कुराबाट मैले बिहानको सुरुवात गरिसकेँ है त गाइज। सबैजनाले हेर्नु ल, एकदम स्पेसल, एकदमै नेचुरल अर्ग्यानिक कुराहरूबाट दिनको सुरुवात गर्दैछु। ओके, अब अगाडि हेर्नुहोस् के के हुँदैछ है त। अलि मात्र पात आएको हो मलाई, खासै धेरै त होइन। हजुरआमा तपाईँ सन्चै हुनुहुन्छ? घाममा लडिराख्नु भएको छ तपाईँ, घाम ताप्नु भएको हो? ए त्यही भएर शीतल तापेको कि घाम तापेको हो? लु गाइज अब चाहिँ यताउता गरियो, कफी सफी खाइयो, अब अलिकति नास्ता गर्नुपर्छ कि जस्तो पनि हुँदैछ। यतातिर रोनिसजङ छेत्रीको बुवा चाहिँ उहाँ नै हो, उहाँ खोइ के टोक्दै हुनुहुन्छ मरिमरि। यता आमा चाहिँ मोबाइल हेरेर टुक्रुक्क बस्नु भएको छ। ऐनाभन्दा अगाडि त मोबाइलै हेर्न थाले त आजभोलिको केटाकेटीहरू त। के लु भनेर यता सारेको हो, यता के गरेको हो? घरि कन्ती निकाल्छ, घरि भाँडा माझ्छ, घरि भात पकाउँछ, घरि तरकारी उमाल्छन्। खोइ माछा, यो चाहिँ कान्छी हो नि है, तर कुन
त्यो आरीमा दिएन, त्यसैमा खान्छ।
त्यत्रो आरीमा भात खाँदिनँ म, मलाई थोरै भात देऊ। अब अलिकति नास्ता गर्ने हो गाइज होइन हामी चाहिँ।
छैन सन्चो।
ए पख्नु पख्नु पख्नु, तपाईँलाई टाउकोमा ग्यास्ट्रिक भएको हो? एकछिन रोक्नु त, एकछिन। तपाईँलाई टाउकोमा ग्यास्ट्रिक भएको होइन हो कि होइन भन्नु त लु, त्यस्तै हल्ला सुनेको थिएँ मैले।
के टाउकोमा हो भने के गर्छ त? डक्टर हो।
अनि हो रहेछ लु, हाँसे बुढा, टाउकोमा ग्यास्ट्रिक भएकै रहेछ लु। ल है गाइज ल, अब नास्ता सस्ता गरेर रेडी भएर म चाहिँ उता जान्छु है। पैसा किन ल्याउनु तपाईँलाई? तपाईँको छोराले डलर पठाइरहेछ, मलाई चाहिँ दिनु न। ल नास्ता रेडी गरिसक्यो, अब गम गम खान्छु होइन, अनि त्यसपछि बाटो लागिहाल्नु पर्ला।
आमामामा, एउटा कफी भ्याइदिएको सबै,
दुईजनाले खाएको त हामीले,
उनीहरूले बनाएको मैले होइन।
मैले हौ त्यो नकर, भ्याइयो त के गर्नु त नि।
एउटा कफी सबै भ्याउनु भएको? बुवालाई त अर्को फुटाएर फेरि।
म अबदेखि मलाई यो कफी नदिनु ल, म खाँदिनँ कि, मेरो त्यो ब्ल्याक कफी म युज गर्छु। कहाँ राखिदिएको छौ?
यत्रो कफी खाइसक्छ मान्छेले, 5 कप 6 कप बनाउँथेँ त म त।
त्यो चिनी मिसाएर खानलाई हुँदैन हुँदैन त्यस्तो, त्यो हल्ला नगर, खाएको र नखाएको केही मतलबै छैन।
आमा जेसुकै मिसाएर खानु त त्यो हाम्रो कुरा हो नि त, जे मिसाएर खाए पनि खानु हुँदैन त।
त्यही भएर केही हुँदैन मलाई त, यो खाए पनि केही हुँदैन। चिनी कसले मिसाउनु लाग्थ्यो? हावा तपाईँलाई पात दिएको छुइनँ त मैले।
बस्न उता पिरा तानेर पासे पनि यहाँ बनाइहाल्छ नि।
तर मैले आज हगेकै छुइनँ क्या। तातो पानी त खाएको त हग्ने बिर्सेछु क्या लाइभ बस्दा बस्दा, त्यही भएर यस्तो भएको। ल गाइज म अब नास्ता गर्छु, त्यसपछि हामी यहाँनिर आरीमै भात खानु। म थालमा हाल्थ्यो, थालमा। त्यति साह्रो बिजोग पनि नगर त। ल गाइज ल ल अहिलेको लागि एकछिन है रुक्नु है, के के हुँदैछ ल अगाडि। फ्यु मिनट लेटर टुङ टुङ टुङ। ल गाइज अब हेर्नु न, अब खानासाना खाइसकेँ म त, अलिकति नास्ता गरेको, खानै जस्तो खाएँ, भात त खाएको, अब खाने भन्नु पऱ्यो। कान्छी चाहिँ यता साग टिप्दैछ, अब हामी चाहिँ उता जानु लाग्छौँ परतिर होइन। साग लगिदिने हो? ए साग नलगिदिने।
मम्मीहरूलाई के यहाँ घर
गाइज हेर्नु नि हाम्रो केरा पनि फलेको रहेछ,
पाकेर उहाँ कस्तो भएछ केरा।
एउटा एक घरी दुई घरी उतातिर पाकेको पनि छ, पाकेको देखाउँछु। चराले खाएर यी ढुट्टो पारिसक्यो, के को बलात के हो यो केराको हालत? ल गाइज यो केरा त पाकेछ, तर के केले हो के केले हो खाएर ढुट्टो पारिसकेछ त यार।
आमामामामा भ्याइएछ कि सबै।
अब काम छैन, यो मान्छेले पनि खाएको हो, यो केले खाएको हो अर्को भयो लु। तर जे होस् म आएपछि यो बाटो चाहिँ बन्नु खुसी लाग्यो मलाई। त्यही त धन्न म आएर यहाँ उद्घाटन भइहाल्यो बाटोको चाहिँ। ए त्यही त औँसीमा किन जानु भनेको म पनि, त्यही भएर हिजै राति जाउँ भनेको के। यता पनि माछा पाकेको, फेरि माछा पनि छोड्नु मन लागेन। अब उतातिर अब लोकल कुखुरा पनि गयो, माछाको काँडा मात्रै अड्क्यो आज हिजो। के गर्नु र, कति दुःख छ र मलाई,
सानो दुःख छ र तँलाई।
धेरै दुःख भोगिरहेको छु म। फुलमाया, ए फुलमाया,
हौ मलाई छ्या, मलाई मन पर्दैन त्यस्तो फेरि।
किन र तिमी के गर्दैछौ? के टिपेर लग्यौ?
बोलेको बोलेको त मुख दुख्छ, कति दुःख भएको।
धेरै मुख दुख्छ हजुरआमा, धेरै मुख दुख्छ, कामै बोलेको बोले गर्ने छ कि अहिले त। यो तपाईँहरूको फलेको छैन हजुरआमा?
फलेको छैन, फुलेर फ्याक्की झऱ्यो।
ए
अनि लु काट्नु भनेर काटेको त
माटो त थप्नुपर्छ, माटो थप्नु। को को छ घरमा? अलि फास्ट गाइज ल म छतमा आइपुगेँ त, यो मेरो अर्को घर ठ्याक्कै। यहाँ पनि ड्रागन फ्रुट त मजाले भएको रहेछ, छतसम्म गएको छ मजाले है। गर्न त गरेका रहेछन् यताउता गरेर। कान्छी बिहान बिहान त्यो पानी हाल्नुपर्छ है त्यो ड्रागनमा, सम्झिरहेछौ कि छैनौ? अलिकति छतबाट भ्यू देखाइदिनु पर्यो गाउँघरको। ल हेर्नुहोस् है गाइज, यता लसुन बारी छ, अदुवा बारी छ, प्याज बारी, खोर्सानी बारी सबै यतैतिर छ। यहाँनिर मकै फुलेर पहेँलै भएको छ कि धान बारी हो यो? म त अलिक चिन्दिनँ पो त नि। तपाईँहरू हेर्नु त के हो यो फुलेको? अब अर्कोतिर हेर्नुहोस् ल। ए उता गहुँ बारी रहेछ, सबै गहुँ फुलेर पहेँलै भएको छ। उल्टो बोलेँ कि क्या हो मैले?
तपाईँ यहाँ आउने कि नआउने?
आएको म यही क्यामेरा सिस्टम हो नि त मेरो त यो। हेर्नु है गाइज, अब सबै कार्यक्रम चाहिँ सक्यो, बिहानको कार्यक्रम सक्यो। अब हामी चाहिँ एकछिन त्यहाँ माइततिर जान लाग्छौँ है। अब रेडी भएर माइततिर जान लागेको, अब रेडी हुन लागेको कि। म त रेडी भएँ गाइज होइन, अलिक एकछिन है, तर कान्छी त रेडी भएको छैन अहिलेसम्म।
बिजी छु नि त।
यसरी हुन्छ त? यसरी त हुँदैन नि त। म त अलिक रेडी भएँ। यो टी सर्टले मलाई सुहाएको छ भन्नुहोस् त गाइज? व्हाइट टी सर्टले त सुहाउँछ होला हौ मलाई। यस्तो अलिअलि ह्यान्डसम त छु हौ म पनि, यति भए त चल्छ होला हौ। जे नि मेरो कान्छीले मलाई माया गरेको छ, मन परेर छ, अब के भन्नु र। तर यो दारी जुङ्गा देख्दाखेरि चाहिँ, यो दारी देख्दाखेरि चाहिँ हाम्रो बारीको बोका हरायो भन्छन् के। के गर्नु होला? ए भनौँ न है, भनौँ।
नगर्नु यार,
के काटेको थियो देखाउ त।
देखाउनु न आफै। आया मम्मी मेरो हात
आफ्नो माइत जान भनेपछि त के के गर्ने हो के के।
गर्छु त नि म मान्छेलाई।
लु गाइज अब लगभग लगभग रेडी भइसक्यौँ हामी चाहिँ होइन। अब निस्किने पनि बेला भयो। यता आऊ त, अब बाहिर आऊ एकचोटि। फाइनल्ली गाइज हामी रेडी भएर अब निस्किसक्यौँ है। चाबी पनि लाउँछौ? ल फाइनल्ली गाइज हामी चाहिँ अब रेडी भएर चाहिँ निस्केको।
बेबी त्यो तेल लानु नलानु?
ठाडो कपाल तोरीको तेलले भन्दै। ल यता हेर कान्छी, कहाँ हिँडेको कान्छी हामी?
तेल लानु न,
कहाँ माइत? इस जान्छु म माइत तिम्रो। म त एक तेल, कुन तेल लानु त लाने, अब उहीँ गएर सेक फेरि त्यो भुलिन्छ भनेर नि।
तेल लानु नलानु भन्नु न। झोला झोला चाहिँ अब
लु गाइज अब हामी चाहिँ झऱ्यौँ है, भर्याङबाट चाहिँ झऱ्यौँ। अब हामी हिँडेको है।
झोला पक्रिनु।
ल गाइज हामी निस्क्यौँ। अब यो बाटै बाटो गयो भने सिधै यता देख्नु हुँदैछ, सिधै अब पुगिन्छ। जे भन्यो नि कान्छी, तिम्रो बुढा अलिअलि ह्यान्डसम चाहिँ छ है कि होइन?
कोही भन्दा कम पनि त छुइनँ नि त म।
तिमी त जस्तो, तिमी त यसो टल्केको मात्रै हो,
छिटो आउनु न हौ,
म त चम्केको हो नि त। भोजे दाइसँग यार भेट भयो बाटोमै।
एकछिन राख्नु न, राख्नु न एकछिन।
जाउँ जाउँ।
आमाहरूको घर चाहिँ कहाँ? ऊ त्यहाँ हेरिरहेको छ नि।
को आमा?
उयो हौ।
ओहो चौतारीको बर, मलाई के को भर, तिमी गरे गर नगरे नगर होइन। कम होइन पनि
अब त्यहाँबाट यहाँबाट हेरेर देखिन्छ फेरि
त्यसो भन है तिमी सबै मै हो नि, सर भने नि, टिचर भने नि,
मान्छे आइरहेछन् रहेछ।
गुरु भने नि। ए एकछिन हजुरबा तलतिर, एकैछिन तलतिर पुगेर आउनु पर्यो भनेर खोला पारी पो त है साँच्ची। लो हेर त जोडी भेट भएको, फाइनल्ली ससुराली पनि आइयो होइन। भाइ छैन,
भाइ स्कुल यति हेर्नुको छैन क्या।
जुम्रा छैन आजभोलि।
के भएर तपाईँ खुट्टा सुन्यो अरे?
यहाँ हिजो दाउराले खाना लिएर नि।
के गरेर दाउराले
गाइस स्टिल I mean ससुराल, यो चाहिँ ससुराल घर है मेरो है। खाना खाइसक्यो तर गाइस देखाउनै पाइनँ, सरी फर that है। अब कसलाई देखाउनु त, कसलाई देखाउनु? आकु खोइ, आकु आकु खाना खान थालेको, आकु खाना खान थालेको,
होइन। आखिर कहाँ गयो? गाउँ गइन् रे।
यताबाट हौ खेतमा उहाँ उनीहरूको परालनेरि।
गाउँ गइसकेको। गाइज रमाइलो छ यो चाहिँ बस्सा भन्छ है यो चाहिँ, यो ठाउँलाई चाहिँ ठ्याक्क।
चाहिँ कार्कीको घर, कार्कीको ज्वाइँ मै हो भुसितिङ्रे। अब गाइज केही समयपछि हामी यहाँबाट फर्किन्छौँ, धेरै समय छैन आज। हिजै नाइट आउने बेला, हिजै नाइट आउने प्लान चाहिँ थियो तर सक्सेस भएन, अनि आज मर्निङ आइयो। अनि धेरै बस्न पाइँदैन किनभने भोलि हामी फेरि प्रोग्रामको लागि गाईघाट जानुपर्नेछ यहाँबाट। ल है गाइज, स्टिल हामी चाहिँ यता ससुराली गाउँतिर घुमिरहेको छौँ है। यता भाउजूको घरतिर आएको है, भाउजूको घर चाहिँ यही हो। भाउजू चाहिँ खै कता जानुभएको छ, हामी चाहिँ यहाँनिर पाहुना मात्रै छौँ है।
आन्टी आएछ हेर्नु न यहाँ।
ल अब यहाँदेखि हाम्रो यात्रा कहाँ हुन्छ?
घर मम्मीहरूकोमा, मम्मीहरू
सिधै घर हो कि कता? मम्मीहरूकोमा? अनि उता पनि हुन्छ बुवाहरूकोतिर?
कता सायद।
ओके ल, स्टिल वाचिङ है गाइज। ल एकछिनसम्म अझै चल्छ। ल है गाइज, ल भाउजू भागे।
बाई बाजु,
ल हामी यहाँ भाउजूको घरबाट पनि निस्क्यौँ अब है। अब हामी एकछिन यहाँ पल्लो घरतिर बिमारी हेर्न जाँदैछौँ है।
बाई गाइस।
अब यहाँबाट सर्ट निस्किने, हामी उता जान्छौँ।
उता हिँड्नु हामी उता जान्छ तल।
ल यो बसा हो है गाइज, बसा।
तल हिँडेको तल गाउँ पनि मन्दिर
मरे।
यहाँ पनि आमा बिमारी हुनुहुन्छ गाइज।
प्यारालाइज भन्नु न।
हेट नथिङ वरिज, ठिक भइहाल्छ।
नगर नानी सक्छ।
अब हामी यताबाट सही यहाँ जान्छौँ, उडाउँदै रहेछ ल गाइज। अब आजको हाम्रो यात्रा टुङ्गिन टुङ्गिन लाग्दैछ है।
पिचमा झन् मेरो हकाइ त्यस्तै।
बसाएको पनि रोक्दैछु, जे भने नि अलिअलि त म त छु हौ ह्यान्डसम। तिमी कहाँ हिँडेको घुम्न? तिम्रो माइत होला, मेरो त होइन।
Bike bike.
हिँड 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 गाइज। अब यो बाटो सिधै गयो भने सिधै ससुराल होइन माइत पुग्छ कान्छीको। ल है हेर्दै जानुहोस्। अब सिधै ससुराल पुगेपछि तपाईँलाई म देखाउँछु है। फाइनल्ली गाइज अब हामी चाहिँ यहाँनिर ससुरालीबाट चाहिँ अब निस्किन लागेको गाइज।
निस्किन लागेको गाइसहरू
अब घर हिँड्न लागेको है यहाँबाट हामी सिधै। ल ल ल ल ल,
झन्डै खिच्नु भयो।
मेरो सालो भाइ हो, ह्यान्डसम छ, क्युट छ, सबैजनाले मन पराउनु, लाइक गर्नु है उसलाई।
हाई
उसले नै I love you भन्छ है। गर्लफ्रेन्ड पनि चाहिन्छ अरे एउटा।
लाइभमा चाहिँ सपोर्ट गर्नु है सबैजनाले।
ल हाम्रो लाइभमा सबैजनाले लाइभमा सपोर्ट गर्नु है।
लाइभमा सपोर्ट
रोनिस जङ छेत्री लाइभ आउँछौँ हामी टिकटक लाइभमा।
युट्युब च्यानल रोनिस छेत्री
छेत्री रोनिस, रोनिस जङ छेत्री युट्युबमा पनि सब्सक्राइब गर्नु सबैजनाले। अब हामी यताबाट सर जाने हो सिधै, अब घर पुगिन्छ। अब गाइज यो बाटै बाटो हेर्नु न, यो भाइरल पुल पनि छ है ठ्याक्कै। यो बसा झोरापाटा र बसालाई छुट्याउने यही पुल हो एउटा। पुलको छेउमा एकजना डन छ, अर्कोजना खै को हो चिन्दिनँ, ए कान्छी पो रहेछ, कस्तो नचिनेको।
खोइ को हो?
को हो र यो डन?
लु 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 फोटो खिच्ने भन्दैछन् गाइज। अब सिधै यो पुल कटेर गएपछि हामी झोरापाटाबाट त्यो अघिको बाटो छ नि, आउँदाखेरिको बाटो है, सिधै घर पुगिन्छ। आजको भ्लग रात पर्छ, रात परेपछि भात खाइन्छ, भात खाएपछि सुतिन्छ। फाइनल्ली गाइज ससुरालबाट सिधै घर आइपुगिसक्यो है। घरमा आइपुग्यो विथ my कान्छो सालो। फाइनल्ली घरमा पनि आइपुग्यो है गाइज। ल हामी घर आइसक्यौँ गाइज।
गाइस घरमा पनि आइपुग्यो।
अब घरबाट कता कता के के हुन्छ अब हेर्दै जानुहोस् है, होइन? घरमा आइपुग्यो फाइनल्ली।
गाइस भोलिको भिडियो पनि नछुटाउनु है, भोलि झन् बब्बार भिडियो आउँछ।
भोलि झन् बबाल आउँछ। ल भोलिको भिडियो कसैले नछुटाउनु है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीलाई माया गर्नुहोस् ल।
सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
ल ओके
आउनु केही पनि गर्दैन, पैसा त दिने हो नि।
गाइज हेर्नु है हाम्रो यो आलुबारी, तोरीबारी, सागबारी, केराबारी, लसुनबारी, प्याजबारी सबै छ यहीँनिर गाइज।
आलुबारी आलुबारी
फाइनल्ली आफ्नै बारीतिर आइपुग्यो अहिले चाहिँ।
टमाटर पनि छ गाइस। टमाटर।
यो उखालेर दिने मम्मी?
हे यस्तो कहाँ दिने हौ, त्यस्तो कुखुराले हेरेन।
ए ल ल ल ल गाइज हेर न, यहीँबाट त्यहीँ पर जान लागेको भाइलाई छोड्नलाई र पनि मेरो कान्छी एकछिन छोड्न मान्दैन, रुन लाग्यो फेरि यति छुट्टिँदा पनि। कसरी यो सक्नु हो मैले? लु भाइ कहाँ जाने हो हामी?
बसा फेरि अब
फेरि ससुराल त पुग्दिनँ नि म त।
थाहा छ त नि।
लु यो बाटै बाटो गएर सिधै पुगेर म आइहाल्छु ल guys, just few minute later.
अरे
अरे यो साइकल लिएर हिँडेको है म चाहिँ, अब के गर्नु, हिरो होन्डा बिग्रेको छ। यो के को बिउ देखाउ त, के के को बिउ लगेको अनि?
टमाटर प्याज बन्दा।
ओहो ल ल ल ल, अब सिधै यहाँबाट सिधै पुगिन्छ है गाइज। अब केही समयमा पुगिन्छ है हामी चाहिँ, होइन? ओके
भाइ होइन आइफोन 17 प्रो म्याक्स हो क्या, ग्यालेक्सी होइन।
हो है है गाइज, खै त हेर।
किन्दैछु क्या भाइ।
हेलो हेलो गाइज, हामी जाँदैछौँ सिधै,
अब गाइस हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न आँट्यो है।
पुग्नै लाग्यो अब गाइज, अलिकतिमा पुगिहाल्छ है। कस्तो लाग्यो त उदयपुर बेलटार झोरापाटा आँपडाँडा सबै हो हाम्रो ठाउँ है गाइज। घुम्न आउन चाहिँ नबिर्सिनु, घुम्न आएको बेला रोनिस जङ छेत्रीलाई नबिर्सिनु है। कतिजना घुम्न आउने रेडी हो हाम्रो जिल्ला उदयपुर जिल्लाको यो बेलटार भन्ने ठाउँ? सबैजनाले कमेन्ट कुडाउनु त गुट्टुटुटु पारेर, हुइँ पारेर।
मोटर गाडीमा गाइस हाम्रो के गर्नु, मोटर गाडी त बिग्रियो, अब यही निन्जा जेडएक्स 10Rमा जाँदैछ नि दाजु।
यही छ। हो
हाम्रो मोटर त बिग्रियो, अब यही जेडएक्स 10Rमा जानु छ। ए हाम्रो कहाँ मोटर त्यो गाडी बिग्रियो, त्यही भएर अब यही जेडएक्स 10Rमा।
यसमै जाने हो। फाइनल्ली गाइज लोकेसनमा पुग्ने लाग्यो है। अबको केही सेकेन्डमा
केही सेकेन्ड पनि होइन गाइस, पुगी पनि सक्यो।
ट्र्याक टु लोकेसन आइपुगिसक्यो गाइज। यहीसम्म हो हाम्रो यात्रा चाहिँ।
म यहाँदेखि जान्छु है गाइस।
ओके यहाँबाट मेरो भाइ जान्छ, त्यसपछि म पनि सुइँ जान्छु, एकै सेकेन्डमा पुग्छु म पनि। ओके यहीसम्म हो भाइ, झर त तिमी उहाँ अगाडि जाऊ त झरेर। बाई गाइज, भाइ पनि गयो। अब यहाँबाट म पनि यस्तै सिधै जान्छु गाइज, सिधै रोड देख्दै हुनुहुन्छ, सट्ट जान्छु ल बाई। यताबाट सिधै दिदी। ए फाइनल्ली गाइज भाइलाई छोडेर म पनि अब घरतिर लागेँ। अब यहाँबाट सुइँ घर पुगिन्छ एकैछिनमा गाइज। अबको केही सेकेन्डमा पुग्ने लाग्यो है म चाहिँ। हाई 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 गाइज, यताबाट जाने हो सिधै। हाइट गाइज, केही सेकेन्डमा अब म पुगिहाल्छु। हिरो होन्डामा छु नि त, हल्का जाडो भएको अवस्था गाइज। मैले चाहिँ अलिकति चेन टाइट गरेको छु, हल्का जाडो पनि भयो होइन, त्यही भएर एकैछिन एक मिनटको लागि यो रोकेको छु। अब पुगिन्छ है गाइज एकछिनमा। Let's go guys. ओहो सञ्जय उड्यो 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 गाइज, उड्यो। ल है ल है, फाइनल्ली अबको केही मिनटमा पुगिहाल्छु घरमा। सानीमा पुग्नै लाग्यो, अब अलिकति मात्र बाँकी छ। मजा गर्छ यार, हेर्दा हेर्दै चोकसम्मै आइपुगेँ त गाइज म त। लु ल है, अबको केही मिनटमा पुग्न लाग्यो। हैट हाई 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 हाई, रोड पनि ढट्दै छ, पुगेँ है अब फाइनली। नसकाएर पनि के गर्नु हौ। फाइनल्ली अबको केही मिनटमा। अङ्कल नबिर्सिकन है।
ल गाइज हेर्नु है, यहाँनिर यो बाटो चाहिँ म आएपछि यो बाटो भर्खर बनिँदैछ। मैले उद्घाटन गरेपछि बल्ल यो बाटो बनियो। अब यहाँ चाहिँ अलिकति गिटी थुप्रिराखेको छ, यो बन्दैछ है, बन्ने क्रममा छ है गाइज। लु ल यता पछाडि हाम्रो आन्टी लुगा ओढेर हिँडिरहनु भएको छ जाडोले। ल ल ल ल गाइज, लु फाइनल्ली म घर पुग्ने लागिसकेँ अब चाहिँ। फाइनल्ली गाइज पुगिनै लाग्यो अब चाहिँ। हट यस्तो बाटो चाहिँ घरको बाटो। फाइनल्ली गाइज घर पनि आइपुग्यो एकै सेकेन्डमा। हट फाइनल्ली घर आइपुगेँ गाइज म त। कस्तो छिटो छु म है। विदेशबाट आउँदैछन् सबै सरहरू, दुबईबाट, कतारबाट 6 जना, दुबईबाट 3 जना, काठमाडौँबाट थुप्रो 500-600 जनाको पो हो त। ल गाइज अहिले चाहिँ म यता आन्टीकोतिर आइपुगेँ है। ठ्याक्कैसँगले आन्टीको आइपुगेँ यतातिर घरतिर। म घरबाट फुत्तै निस्केको, यहाँ फुत्तै आइपुगेँ यहाँनिर। ए आइपुगिसकेँ यहाँ होइन गाइज। अनि यतातिर भाइको रुम रहेछ, भाइले चाहिँ रुम मिलाउँदैछ। भाइ रुम कस्तो मिलाएको हौ? मलाई पनि सुत्नको लागि हो। ओ भाइ अनुज भाइ फेरि लास्टै ललन दिँदा झार जस्तै रहेछ है। कान्छी ओहे केटाकेटीको त भिडियो देखाउनु हुँदैन थियो, रेस्टिक आउँछ फेरि। फाइनल्ली म यो घरबाट ठ्याक्कै बाहिर निस्केको, यता फेरि अर्को घर देखिहालेँ। यो घर चाहिँ हेर्नु न नि, नयाँ घर रहेछ, कलर पनि गराएको छैन गाइज। लु सस्तो मस्तो पैसा नलाग्ने गरी कलर लगाइदिने कोही हुनुहुन्छ भने आउनु पर्यो यहाँनिर। उदयपुर बेलटार आप डाँडाको छेउमा, यहाँ बाटोको छेउमा है। यो घर बनेर रेडी भयो, कलर लाउने पैसा छैन अरे त भन्न मिल्दैन, सबै विदेशी हो। यतातिर हाम्रो हजुरबा हुनुहुन्छ, हजुरबालाई पैसा चाहिएको छ अरे गाइज, ल पठाइदिनु है। एकदम भाइरल बाजे हो नि उहाँ त। ए नयाँ घर छ, फेरि कलर चाहिँ गरेको रहेन रहेछ है, चमक्क चम्काउनु पर्यो अब यो घर अर्कोचोटि आउँदाखेरि। पैसा त दिइहाल्छन् नि, यहाँ भिडियोमा पैसाहरू कति हाल्छन्। अनि यतातिर फेरि माइली आन्टीको घर छ है। माइली आन्टी खाना खानुभयो? लु माइली आन्टीको घर बरु चटक्क परेको छ, चिटिक्क परेको छ, मान्छे पनि राम्रा, घर पनि राम्रो। अब यतातिर ठुली आन्टी, अनि ठुली आन्टीको घर चाहिँ धेरै ठुलो छ फेरि, मन पनि ठुलो, घर पनि ठुलो। ल यतातिर ए भित्र भात पकाउँदै रहेछन्
अरे प्याज काटेको हाँस्ने आँसु भयो।
आज। तपाईँ रुने कि हाँस्ने अब?
अब खै के गर्नु गर्ने, प्याज पकाएको काटेको
लु रुँदै रुँदै हाँस्ने अब के गर्नु। लु गाइस म त गाउँ डुलेरै आज त हैरान भइसकेँ, ससुरालीदेखि कहाँ कहाँ पुगेँ पुगेँ।
यसै गफ झन् हाँस उठ्छ।
आइया गाइस लु है यहाँ भात पाक्दै रहेछ, म त यहीँ बसेँ अब। जहाँ भात पाएको त्यहीँ खाना पाइहाल्छु फेरि। ए व्यवस्था छ। ए धेरै मिस पनि भएको छ है आज हाम्रो खाना पकाएको, खाना खाएको, लास्टमा सबै कुरा मिस भएर चाहिँ
उहाँ के भइसक्यो? साउन्ड के हो बज्दैन।
अहिले हामी चाहिँ सबै कुरा काम सकेर चाहिँ रुममा आइसक्यौँ। हामी चाहिँ रुमभित्र छौँ अहिले गाइज होइन। अब चाहिँ हामी आजको लागि चाहिँ यति नै भन्दै यो ब्लगलाई पनि एन्ड गर्न चाहन्छौँ है।
भोलि बिहान फेरि।
सबैजनाले हेर्नु भएको छ, देख्नु भएको छ, कमेन्ट गर्नु होला सबैजनालाई कतिको ब्लगमा के के मिलेको छैन, के के मिलिरहेछ, के के हजुरहरूको डिमान्ड छ त्यो कमेन्ट गर्नु होला सबैजनाले। अब चाहिँ हामी सुत्ने बेला पनि हुन लाग्यो guys. Thank you so much, bye bye, see you next time, next vlog, okay.